भावुक हुनुभयो किन दिदी, के सम्झिनु भयो?
यसो पिर लाग्छ, सम्झिँदाखेरि पिर लाग्छ। अब आमा भइसकेपछि आमाले बच्चा हुर्काउँदा कति आमाको भूमिका हुन्छ, त्यो उनले गर्न पाएकै छैनन्। अनि बच्चा पनि अब काखामा छ बिचरा होइन, अब दुध खुवाउँदाखेरि पानी अर्काको बिचरा बट्टाको दुध खुवाउँछन् होइन, महिनामा उनलाई कति लगभग 72,000को दुध लाग्छ, त्यो पैसा छैन उनसँग, त्यही भएर पिर लाग्छ, दुःख लाग्छ, त्यही भएर मन रुन्छ सर। अब के गर्ने, उहाँलाई पनि साह्रै अब समस्या छ, सहयोग गरिदिने मान्छे नै छैन माइतमा त, माइतबाट सहयोग आउला हेरौँला भन्ने त कोही एकजना मान्छे पनि हुनुहुन्न दिने यस्तो। अब त्यस्तो अवस्था छ, अब कसले दिने, बुवा आमालाई त उल्टै कसले हेर्ला भन्ने यस्तो अवस्था छ। अनि यस्ता छोरी
उहाँको सहारा साथ दिने उहाँको श्रीमान हुनुहुन्छ, त्यो बाहेक अरू कोही हुनुहुन्न?
अरू कोही पनि छैन। अब घरको पनि सासू हुनुहुन्छ, अब सासू पनि बिचरा एक्लै हुनुहुन्छ, अब रोल्पाको ठाउँमा उहाँले पनि दुःख सुख गरेर आफ्नो ज्यान पालिरहनु भएको छ। अब त्यही पनि अलिअलि छोरा बुहारीलाई सहयोग होला भनेर कहिले कसो केही केही ल्याएर त आउनुहुन्छ, फेरि अर्को मान्छे राखेर यो बच्चा हेर्ने मान्छे राखेर जानुपर्छ। यस्तो गयो जाडोमा लगिरहनु पनि भएन पटक पटक, झन् बच्चा बिरामी भइदियो भने फेरि समस्या हुन्छ। अब अरू मान्छे ल्याएर बसालेर यो बच्चालाई अर्काको भरमा छोडेर जान्छन् कि बिचरा।
बुढा बा आमा हुनुहुन्छ। हामी तीन बहिनी हो। मेरो माइली दिदीले पनि मलाई जस्तै भए, मलाई पनि यस्तै भयो। माइतमा पनि त्यस्तै छ, सहयोग गर्नु हुन्न। कमाउने घरमा हुनुहुन्छ,
के लाग्छ, पैसा नहुँदाखेरि कतिको दुःख हुँदो रहेछ?
विदेशमा। धेरै दुःख हुँदो रहेछ, सबै पैसा रहेछ, खानु पर्यो, लाउनु पर्यो, बाबुलाई स्कुल पढाउनु पर्यो, कोठामा बस्ने छ, कोठा भाडा तिर्नु पर्यो, बाबुलाई दुध खुवाउनु पर्यो। एउटा दुध 1000 900 1000 पर्छ, त्यसलाई 2 3 4 दिनमा पनि पुग्दैन, 10-12 हजार सकिन्छ महिनामा दुध खुवाएर।
सक्दो सहयोग गरिदिनु होला अलिअलि। देश विदेशका अब आफ्नो नेपालका सबै दाजुभाइहरू, दिदीबहिनी, आमा बुवाहरू। सहयोग जुटेपछि चाहिँ अब बुढी केही सन्चो लाग्यो भनेपछि अब भोलि पर्सि अब कमाउन चाहिँ जानु पर्ला। अब सकेसम्म चाहिँ अब सन्चो होस्, सहयोग अलिअलि आएपछि अब राम्रोसँग उपचार गर्न पाऊँ।
बस्ने त हो।
हामीलाई यहाँ बोलाउनु भयो, साँच्चीकै दर्दनाक पीडा छ।
हजुर,
एउटा 6 महिनाको शिशु आमाको दुध नखान पाएर छटपटाइरहेको दृश्य देखेँ भनेर हामीलाई फोन गर्दाखेरि पनि भावुक हुँदै फोन गर्नुभएको थियो।
हजुर, मैले नै फोन गरेको थिएँ।
हजुर।
अब यस्तो छिमेकीमा यस्तो समस्या देखियो, अब उनको आर्थिक अवस्था यस्तै नाजुक छ, त्यो आर्थिक अवस्था नाजुक भएको हुनाले आउने आय स्रोत पनि कोहीबाट छैन, कमाएर ल्याइदिने मान्छे छैन। यसो सोचेँ अब मिडियाबाट केही हुन्छ कि, मिडियाबाट केही कुरा गरौँ, अब गरेपछि सबैलाई भएको छ होइन, ठाउँ ठाउँमा धेरै देखाएको मोबाइलबाट। त्यही भएर मेरो छोरालाई मैले भने बाबु के गरे हुन्थ्यो, अङ्कल उसलाई गएर सोध भने, अनि उहाँले सोधेपछि हुन्छ गरौँ भन्ने यस्तो कुरा पनि गरिन् यिनले। अनि गरेपछि मैले बोलाउन लगाएको हजुरलाई।
के भएको छ उहाँलाई?
उनलाई स्तन क्यान्सर भएको छ, स्तन क्यान्सर भएको छ। योभन्दा अब यिनीहरूलाई भएको त लगभग लगभग के को महिना रे, चैतको महिनादेखि नि देखि क्यान्सर देखियो। हल्का हल्का सानो सानो गाँठो देखाएको थियो पहिला, त्यसपछि घोराइ गएर यिनीहरूले देखाए, देखाएपछि यिनीहरूलाई क्यान्सरको शङ्का गर्यो घोराइमा। अनि चितवन गए, गएपछि उनको पेटमा फेरि बच्चा रहेछ। अनि बच्चा भएपछि उसलाई अब गर्न मिलेन, डाक्टरले भन्यो कि बच्चा जन्मेपछि तपाईँको उपचार हुन्छ, त्योभन्दा अगाडि हुन्न भन्यो। उनलाई केही पनि उपचार गरेन, घर आए बसे। अब बच्चा जन्मियो, त्यसपछि बच्चा जन्मेको 11 दिनमा न्वारन हुन्छ हाम्रो, 11 गरी 12 दिनको दिन उनलाई यस्तो बच्चासँग सुतियासँग चितवन पुऱ्याए। 12 दिनको सुतिया चितवन गइन्, गएपछि उनको फेरि अब किमो चढाउनु पर्ने, अनि चितवनमा पनि अर्को रोगहरू जस्तो भित्र फोक्सोमा पनि छ कि भन्ने यस्तो शङ्का मान्यो। अनि त्यो मानेपछि उनलाई तुरुन्तै काठमाडौँ पुऱ्याउनु पर्ने अवस्था भयो। अनि काठमाडौँ गइन्, गराउँदाखेरि उनलाई तुरुन्तै काठमाडौँ पुऱ्याएपछि त्यो गरेपछि रहेनछ भित्रभरि, छुवा छैन भन्ने प्रमाण दियो। अनि उठेर पैसा सबै छिमेकीहरूले यताउता गरेर अब मैले 1 लाख रुपियाँ दिएर उहाँ फुपूले गर्दा पठाइन्। अनि उनको त्यो रोग गरेपछि छैन भनेपछि फेरि घर ल्याएपछि अब चितवन ल्याउँदाखेरि त्यो रिपोर्ट देखाउँदाखेरि डाक्टरले के भन्यो भने अब किमो चढाउनुपर्छ भन्यो। अब लगातार महिना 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 8 पटक किमो चढाइसक्यो उनले, 8 पटक किमो चढाए, अपरेसन भयो।
अहिले स्तनको के छ, अपरेसन भयो?
अहिले त अब अपरेसन भएको 1 महिना भयो, एउटा स्तन काटेर फालिसक्यो। अब उनलाई अब अपरेसन गरिसकेपछि त खानु पर्यो, अब खाने अवस्था छैन हेर्नु, अब बच्चा बच्चीलाई दुध खुवाउने अवस्था, यो बच्चाले दुधै खाएको छैन।
ए भाडामा हो यो?
घर भाडामा बस्ने, घर भाडा नतिरेको 1 वर्ष भइसक्यो, अब कमाउन जाने अवस्था छैन। यस्ता बच्चा छोडेर, यस्ता बालखा छोडेर, यस्ता सिटमा छोडेर कसरी कमाउन जाने? जाँदाखेरि पनि त अब 2-2.5 लाख रुपियाँ लागिहाल्छ बाहिर जाने, अनि त्यो पनि कसले दिने? 12-13 लाख रुपियाँ त उनले ऋण काटिसके, त्यो पनि सहयोग गरेर 3% दरको ब्याज हो, त्यो पनि तिर्नै पर्यो।
अनि अब कसले दिन्छ, पटक पटक दिइरहने कुरा त हुन्न। अब हजुर,
तपाईँ पनि एउटै आमा हुनुहुन्छ, आफ्नो सन्तान जन्म दिइसके पछाडि आफ्नो काखमै राखेर स्तन पिलाउनु सबैको रहर हुन्छ।
त्यो पनि हजुर आमाले स्याहार्नु, अब बच्चालाई कति स्याहार गर्नुपर्छ, कति न्यानो तातो राख्नुपर्छ, कति कपडा धुनुपर्छ, दुध खुवाउनुपर्छ, त्यो गर्न नपाउँदा त आफ्नो मन पनि त भक्कानिन्छ। दुःख लाग्छ सर त्यो सुन्दाखेरि।
के भन्नुहुन्छ उहाँले तपाईँले सँगै भएको बेला
दुःख कुरा गर्छिन्, अब पिर मान्छिन्, त्यही त हो।
के भन्नुहुन्छ?
अब साना बच्चा छन् दिदी यस्तो बेलामा भन्छन्, यस्तो भयो मलाई भन्छन्। अनि अब भक्कानिन्छ, मन रुन्छ सर त्यस्तो सुन्दाखेरि, सम्झाउँछु त्यही त हो।
त्यो सुन्दा धेरै मन रुन्छ, आफै भावुक हुनुभयो किन दिदी, के सम्झिनु भयो?
यसो पिर लाग्छ, सम्झिँदाखेरि पिर लाग्छ। अब आमा भइसकेपछि आमाले बच्चा हुर्काउँदा कति आमाको भूमिका हुन्छ, त्यो उनले गर्न पाएकै छैनन्। अनि बच्चा पनि अब काखामा छ बिचरा होइन, अब दुध खुवाउँदाखेरि पानी अर्काको बिचरा बट्टाको दुध खुवाउँछन् होइन, महिनामा उनलाई कति लगभग 72,000को दुध लाग्छ, त्यो पैसा छैन उनसँग, त्यही भएर पिर लाग्छ, दुःख लाग्छ, त्यही भएर मन रुन्छ सर। अब के गर्ने,
बच्चा आमाकै काखमा बस्न मन पराउने।
आमाले स्याहार्नु पर्ने, अब आमाले सुताउने उठाउने, दिसा पिसाब गरेपछि अब सबै स्याहार्ने सबै बाउले गरिरहन्। अनि त्यो पनि त एउटा दुःख हो, आफूले जन्म दिइसकेपछि आफ्नो बच्चाले दुध खान पाएको छैन, अनि आफ्नो बच्चालाई दुध खुवाउन नपाउँदा दुःख मान्छिन् बिचरा, रुन्छन्, अनि पीडा छ यसलाई समस्या छ।
तपाईँ पनि नजिकै छिमेकी हुनुहुँदो रहेछ, उता पारी बच्चा रोइराखेको पनि सुन्नुहुन्छ होला।
हजुर म सुन्छौँ, आउँछौँ अनि हेर्छौँ, किन रोयो के भयो भन्छ, दुध खान पाएको छैन भन्छन्, अब खुवाउँछिन् बिचरा, के गर्ने, यस्तो दुध खुवाएर हुर्काइरहन्। अनि अरू जाँदाखेरि अर्को मान्छे राखेर यो बच्चा हेर्ने मान्छेले राखेर जानुपर्छ। यस्तो गयो जाडोमा लगिरहनु पनि भएन पटक पटक, झन् बच्चा बिरामी भइदियो भने फेरि समस्या हुन्छ। अब अरू मान्छे ल्याएर बसालेर यो बच्चालाई अर्काको भरमा छोडेर जान्छन् कि बिचरा, त्यस्तो छ समस्या छ सर।
जहाँ गरिब त्यहाँ नै यस्तो हुँदो रहेछ होइन?
यस्तो हुन्छ, हुन्छ भयो। त्यो त गरिब भगवान्ले पनि यस्तालाई हेर्ने रहेछन् कि फेरि सर, धनीलाई हुन्न नि त, जहाँ गरिब छ उसले झन् दुःख दिइरहन् कि। अब के गर्ने, सबैले सहयोग गरिदिनु होला, त्यही त हो। अब हामीले भन्ने के, अब छिमेकी
उहाँले कहिलेकाहीँ तपाईँसँग मनका बह पोख्दै गर्दाखेरि सानो बच्चा छ, मैले आफ्नो बच्चा जसरी पनि दुध पिलाउन पाएन भनेर गुनासो पनि गर्नुहुन्छ होला, आफ्नो भाग्यलाई कहिलेकाहीँ दोष पनि दिनुहुन्छ।
गर्छिन्, दोष दिन्छ, ऊ भन्छन् कर्म कस्तो कर्म ल्याएर आएछु, कस्तो दिनमा जन्मेछु, अनि बच्चा दुध खुवाउनु पाएन, भोलि मऱ्यो भने केही भयो भने अब अर्को बच्चा दुःख पाउने भए अनि भन्छन्, पिर मान्छन्, रुन्छन्, आफ्नो समस्या भन्छन् बिचरा।
माइतीमा के छ उहाँको अवस्था?
माइतीमा बुवा बुढो हुनुहुन्छ, आमा पनि बुढो हुनुहुन्छ, त्यसपछि अब दाइ भाइ पनि सब छुट्टिएर अब आफ्नो आफ्नो छन्। त्यही पनि दिदीलाई पनि, यिनीभन्दा माथि दिदीलाई पनि यस्तै क्यान्सर भएर स्तनमा उनको स्तन काटिसक्यो, उहाँलाई पनि साह्रै अब समस्या छ। सहयोग गरिदिने मान्छे नै छैन माइतमा त, माइतबाट सहयोग आउला हेरौँला भन्ने त कोही एकजना मान्छे पनि हुनुहुन्न दिने यस्तो। अब त्यस्तो अवस्था छ, अब कसले दिने, बुवा आमालाई त उल्टै कसले हेर्ला भन्ने यस्तो अवस्था छ। अनि यस्ता छोरी
उहाँको सहारा साथ दिने उहाँको श्रीमान हुनुहुन्छ, त्यो बाहेक अरू कोही हुनुहुन्न?
अरू कोही पनि छैन। अब घरको पनि सासू हुनुहुन्छ, अब सासू पनि बिचरा एक्लै हुनुहुन्छ, अब रोल्पाको ठाउँमा उहाँले पनि दुःख सुख गरेर आफ्नो ज्यान पालिरहनु भएको छ। अब त्यही पनि अलिअलि छोरा बुहारीलाई सहयोग होला भनेर कहिले कसो केही केही ल्याएर त आउनुहुन्छ। अब त्यतिले कहाँ पुग्छ सर, त्यति खानु पर्यो, लाउनु पर्यो, अब सबै समस्या हेर्नु पर्यो, बच्चालाई दुध खुवाउनु पर्यो, अर्को बाल बच्चाको फिस तिर्नु पर्यो, घर भाडा तिर्नु पर्यो, पानी बत्तीको बिल तिर्नु पर्यो सर। यहाँ सबै समस्या छ, सबै समस्या भएर अब यस्तो अपरेसन यस्तो अवस्थामा छिन्। अब एउटा फलफुल खानुपर्ने हो यो बेला हो किन भन्नु, अन्डा खानुपर्ने हो, माछा मासु खानुपर्ने हो, उनीसँग त्यो पनि छैन। अस्ति अब एउटा अन्डा एक क्यारेट अन्डा ल्याएर दिएँ, अब छैन समस्या, धेरै समस्या छ सर यिनलाई।
आफूले गर्न सक्ने सहयोग गरिरहनु भएको छ, तर उहाँका उपचारका लागि केही सहयोग गरिदिन अपिल पनि गर्नुहुन्छ।
सहयोग गरिरहेछौँ हामीले। अपिल गर्छु देश विदेशमा रहनुहुने सबै दाजुभाइ नेपाली दिदीबहिनीहरूले सबैले सहयोग गरिदिनु होला जति सक्नुहुन्छ होइन, उनलाई हेरिदिनु होला भन्ने हाम्रो आशा छ। त्यही हो सर।
हस्, धन्यवाद दाजु।
नमस्कार।